Hello and namaste everyone. Welcome to Learning English. आजको क्लासमा हामीले जान्नेछौँ दैनिक सोधिने अङ्ग्रेजीका प्रश्न र उत्तर। ओके, हामीले प्रश्न सोध्नेछौँ र सँगसँगै हामीले दिन सकिने उत्तरहरू पनि जान्नेछौँ। अङ्ग्रेजीमा प्रश्न सोध्न एकदमै इम्पोर्टेन्ट छ, जति तपाईँले उत्तर दिन, हैन? हामी दैनिक कुराकानी गर्दाखेरि पनि कसैलाई हामीले के सोध्छौँ, कसैले के जवाब दिन्छ, हैन? सो प्रश्न र उत्तर तपाईँले यदि गर्न जान्नुभयो भने चाहिँ अङ्ग्रेजी बोल्न पनि एकदमै सजिलो हुन्छ र दैनिक तपाईँलाई कुराकानी गर्नको लागि पनि एकदमै हेल्पफुल हुन्छ। ओके, तपाईँ भिडियो लिन्छ भने हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। सुरु गरौँ। Let's get started. तपाईँ के गर्नुहुन्छ भनेर सोध्नु पर्यो तपाईँले, हैन? सोधिन्छ नि, हामी के गर्नुहुन्छ नि, कसैको कामको बारेमा सोध्नु पर्यो, के गर्नुहुन्छ? What do you do? What do you do? हैन? म विद्यार्थी हो तपाईँले बोल्नु पर्यो भने चाहिँ I am a student, म टिचर हो, I am a teacher, हैन? अब तपाईँ अरू केही हुन सक्नुहुन्छ, हैन? तपाईँले म यस्तो हो भनेर बोल्न सक्नुहुन्छ। जस्तो केही इक्जाम्पलहरू हेरौँ। म एक किसान हुँ भन्नु पर्यो, म एउटा किसान हुँ, I am a farmer, I am a farmer. मेरो आफ्नै व्यवसाय छ, हैन? I have my own business, I have my own business. तपाईँको आफ्नै व्यवसाय छ, पसलहरू छ हुनसक्छ अथवा अरू केही व्यवसाय होला, हैन? सो मेरो आफ्नै व्यवसाय छ भन्नु पर्यो भने चाहिँ I have my own business. म बैङ्कमा काम गर्छु भन्नु पर्यो, तपाईँले जागिर गर्नुहुन्छ भने पनि भन्न सक्नुहुन्छ, म बैङ्कमा काम गर्छु, I work in a bank, I work in a bank. Okay, so तपाईँले यही तरिकाले अरू तपाईँ के हो के गर्नुहुन्छ त्यो भन्न सक्नुहुन्छ। अर्को छ are you married, हैन? तपाईँ विवाहित हुनुहुन्छ के तपाईँ विवाहित हो भनेर सोध्नु पर्यो। Are you married? Are you married? तपाईँ म विवाहित हो भन्नु पर्यो भने yes I am married, yes I am married. तपाईँले होइन म्यारिड होइन भने I am single भन्न सक्नुहुन्छ, हैन? सो मेरो सम्बन्ध विच्छेद भएको छ भन्नु पर्यो भने I am divorced, I am divorced. होइन म अझै अविवाहित नै छु भन्न तपाईँले बोल्नु पर्यो, no I am still single, no I am still single. How is your family? How is your family? तिम्रो परिवारलाई कस्तो छ? तपाईँको परिवारलाई कस्तो छ? How is your family? Everyone is good. सबैजना ठिक छन्। Everyone is good. What time is it? What time is it? कति बज्यो? कति बजेको छ? समय कति भयो भनेर तपाईँले सोध्नु पर्यो। What time is it? अथवा what's the time पनि भन्न सक्नुहुन्छ। What time is it पनि भन्न सकिन्छ। कति बज्यो, कति बजेको छ, समय कति भयो भन्नु पर्यो भने चाहिँ 5 बजेको छ। 5 बजेको छ भने चाहिँ it's 5 o'clock, it's 5 o'clock. तपाईँसँग कुनै घडी छैन, मोबाइल छैन भने चाहिँ तपाईँलाई घडी मोबाइलमा अब समय हेर्नको लागि छैन भने चाहिँ के भन्नु त, माफ गर्नुहोस् मसँग घडी र सेलफोन छैन। Sorry I have no watch and cellphone. Sorry I have no watch and cellphone. करिब 9 बजेको छ भन्नु पर्यो भने चाहिँ it's around 9, it's around 9. Do you need any help? Do you need any help? के तपाईँलाई कुनै मद्दत चाहिन्छ? तपाईँलाई कुनै मद्दतको आवश्यकता छ? Do you need any help? No thanks, पर्दैन अथवा होइन धन्यवाद, पर्दैन पर्दैन, तपाईँलाई सहयोग चाहिएको छैन अथवा केही छैन भने होइन धन्यवाद भन्न सक्नुहुन्छ, नो thanks. तपाईँलाई साँच्चीकै मद्दत चाहिएको छ भने मलाई साँच्चीकै तपाईँको मद्दत चाहिएको छ भन्नुहुन्छ नि। Yes, I really need your help. Yes, I really need your help. अथवा म आभारी हुनेछु, तपाईँले सहयोग गरेमा म आभारी हुनेछु भनिन्छ। So I will thankful, I will be thankful. How was your day? How was your day? तिम्रो दिन कस्तो भयो? How was your day? Really amazing, साँच्चै अद्भुत, एकदमै राम्रो भन्न, साँच्चीकै एकदमै राम्रो भन्नु पर्यो भने चाहिँ really amazing. It was a very busy day.
धेरै व्यस्त दिन थियो, हैन? तपाईँ एकदमै धेरै व्यस्त हुनुभयो, हैन? टाइम भयो भने तपाईँ चाहिँ बिजीको बिजी भइरहनु भयो भने किन it was a very busy day, हैन? अथवा तपाईँ एकदमै थकाइ लाग्दो धेरै काम गर्नुभयो, एकदम थकाइ जस्तो लाग्यो भने चाहिँ सो टायरिङ, सो टायरिङ, कस्तो थकाइ लाग्दो भयो भन्नु पर्यो, so tiring. Okay, is everything okay? के सबै ठिक छ? Is everything okay? Yes, everything is okay, thanks. हो, सबै ठिक छ, धन्यवाद। म अलिक चिन्तित छु तर सबै कुरा ठिक हुनेछ, हैन? I am a little worried, everything will be okay. I am a little worried, everything will be okay. What's the weather like? मौसम कस्तो छ? What's the weather like? It's really nice weather. It's really nice weather. यो साँच्चै राम्रो मौसम छ। It's really nice weather. त बाहिर पानी परिरहेको छ भन्नु पर्यो, it's raining outside. It's raining outside. Who do you live with? Who do you live with? तिमी कोसँग बस्छौ? तपाईँ कोसँग बस्नुहुन्छ, कोसँग बस्छौ सोध्नु पर्यो। Who do you live with? म मेरो परिवारसँग बस्छु भनेर बोल्नु पर्यो। I live with my family. I live with my family. म मेरा साथीहरूसँग बस्छु भन्नु पर्यो। I live with my friends. I live with my friends. म एक्लै बस्छु। I live alone. I live alone. Did you see him? Did you see him? तपाईँले उसलाई देख्नुभयो? के तपाईँले उसलाई देख्नुभयो? Did you see him? Yes, I saw him at the mall yesterday. Yes, I saw him at the mall yesterday. हो, मैले उसलाई हिजो मलमा देखेको थिएँ बोल्नु पर्यो भने चाहिँ, अथवा वास्तवमा मैले उसलाई कतै देख्न सकिनँ बोल्नु पर्यो। Actually, I couldn't see him anywhere. Actually, I couldn't see him anywhere. Where would you like to go? Where would you like to go? तपाईँ कहाँ जान चाहनुहुन्छ? Where would you like to go? म बजार जान चाहन्छु तपाईँले बोल्नु पर्यो भने के भन्ने त? I would like to go to the market. I would like to go to the market. म कतै जान चाहन्न बोल्नु पर्यो। तपाईँ मलाई कतै जान चाहना छैन, जान्न कतै भन्नु पर्यो। I don't want to go anywhere. I don't want go anywhere. I don't want to go anywhere. What are you thinking about? तिमी के सोचिरहेका छौ? कोही एकदम टोलाएर बसिरहेको छ भने हैन, के सोच्दैछौ तिमीले सोध्नुहुन्छ नि। What are you thinking about? खासै केही छैन, त्यस्तो खासै केही सोचेको छैन भन्दा नथिङ स्पेसल, नथिङ स्पेसल अथवा म केवल भविष्यको बारेमा सोचिरहेको छु बोल्नु पर्यो। I'm just thinking about future. I'm just thinking about future. म केवल भविष्यको बारेमा सोचिरहेको छु भन्नु पर्यो भने चाहिँ। Okay, I'm just thinking about future. What does it taste? What does it taste? यसको स्वाद कस्तो छ, हैन? तपाईँलाई कसैले केही परिकार खान दियो, डिसहरू खान दियो भने चाहिँ सोध्छ नि यसको स्वाद कस्तो छ भनेर। What does it taste? अब तपाईँले खाइसक्नुभयो भने चाहिँ यो साँच्चै स्वादिष्ट छ बोल्नु पर्यो। It is really delicious. It is really delicious. यो धेरै स्वादिष्ट छैन भन्नु पर्यो। It's not very tasty. It's not very tasty. तपाईँले खानुभएकै छैन भने चाहिँ मैले यो खाएकै छैन भन्नु पर्यो। I haven't eaten it. I haven't eaten it. मैले यो खाएको छैन। I haven't eaten it. Where did you go? तिमी कहाँ गएको थियौ? Where did you go? तिमी कहाँ गएको थियौ? म मेरो साथीलाई भेट्न गएको थिएँ। I went to see my friend. I went to see my friend. म केही किन्न गएको थिएँ बोल्नु पर्यो। I went to buy something. I went to buy something. कतै होइन, म यहाँ थिएँ, म यहीँ थिएँ। Nowhere, I was just here. Nowhere, I was just here. कतै गइन, म यहीँ थिएँ बोल्नु पर्यो भने चाहिँ nowhere, I was just here. तिमीलाई मद्दत चाहिन्छ? Do you need help? एकदमै छोटो मिठो तपाईँले चाहिन्छ भने यस प्लिज, हो चाहिन्छ, यस प्लिज। अहिले चाहिँदैन, not now. होइन म ठिक छु, पर्दैन टाइपको बोल्नु पर्यो भने no I am fine, no I am fine. तिमीलाई के चाहियो? What do you want? What do you want? मलाई चिया चाहियो, I want tea, I want tea. मलाई खाना चाहियो बोल्नु पर्यो, I want food, I want food. केही चाहिँदैन, नथिङ, नथिङ। किन घरमा कुराकानी गर्दा हामी एकदमै छोटो रूपमा चाहिँ वान वर्डमा नै के त त्यसलाई हामीले कम्प्लिट गर्न सक्छौँ। ओके, केही चाहिँदैन भन्दा नथिङ, that's it. अब चिया चाहियो, I want T, अथवा टी भन्न पनि सक्नुहुन्छ, फुड भन्न पनि सक्नुहुन्छ घरमा बोल्दाखेरि चाहिँ, हैन? तिमी के गर्दैछौ? What are you doing? What are you doing? के गर्दैछौ, के गरिरहेको छौ त, हैन? तपाईँले काम गर्दैछु बोल्नु पर्यो, I am working. काम गरिरहनु भएको छ भने चाहिँ I am working. अब तपाईँले केही काम पनि गर्नुभएको छैन, मात्र यत्तिकै बसिरहनु भएको छ, म त आराम गर्दैछु बोल्नुहुन्छ नि, so I am resting, I am resting. TV हेरिरहनु भएको छ भने के भन्ने त, I am watching TV, म टिभी हेर्दैछु। तपाईँ किचनमा खाना पकाइरहनु भएको छ भने चाहिँ म पकाउँदैछु बोल्नुहुन्छ, त्यसको लागि तपाईँलाई I am cooking, हैन? खेलिरहनु भएको छ भने I am playing. अब के गरिरहनु भएको छ त त्यो तपाईँले बोल्नु पर्यो। ओके, तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ? म घर जाँदैछु, बाहिरतिर हुनुहुन्छ, अब घर जाँदैछु बोल्नु पर्यो, I am going home. घरबाट हुनुहुन्छ भने म बाहिर जाँदैछु बोल्न सक्नुहुन्छ, I am going outside. वा कतै जाँदैन, nowhere, nowhere, nowhere. के तिमीले खायो? Did you eat? Did you eat? Yes, I ate. खाएँ, मैले खाएँ बोल्नु पर्यो, yes, I ate. अझै खाएको छैन बोल्नु पर्यो, not yet, not yet. मैले भात खाएँ, I ate rice, I ate rice. अब त भात तरकारी खाएँ भन्नु पर्यो, I ate rice and curry भन्न सक्नुहुन्छ, हैन? अर्को छ, के खाना तयार छ? Is the food ready? के खाना तयार छ? Is the food ready? अब तयार छ भने चाहिँ के भन्ने त? Yes, it's ready. Yes, it's ready. लगभग तयार छ, कम्प्लिट पाकेको पनि छैन तर अब छिटै नै पाक्छ भने चाहिँ लगभग भन्न खोजेको के हो त? पाकिसकेको छैन तर के छ त पाक्दैछ, अब तयार एकैछिनमा भइहाल्छ भन्ने टाइपको कुरा गर्दा चाहिँ लगभग तयार छ बोलिन्छ नि। So almost ready, almost ready. अझै छैन, अझै पाकेको छैन बोल्नु पर्यो, not yet, not yet. के तिमी राम्रोसँग सुत्यौ? के तिमी राम्रोसँग सुत्यौ? Did you sleep well? Did you sleep well? Yes, राम्रोसँग, एकदम राम्रोसँग, धेरै राम्रोसँग सुते बोल्नु पर्यो भने भेरी वेल। राम्रोसँग भएन त सुतिनँ भन्नु पर्यो, not well. अलिकति बोल्नु पर्यो भने अ लिटल। बिहानको खाजा के छ? What's for breakfast? What's for breakfast? बिहानको खाजामा के छ? What's for breakfast? Tea and bread, चिया र रोटी, टी एन्ड ब्रेड। भात बोल्नु पर्यो भने राइस। थाहा छैन, I don't know, I don't know. ऊ कहाँ छ? Where is he? Where is he? ऊ घरमै छ, he is at home, he is at home. तिमीले त्यो कहाँ राख्यौ? Where did you keep it? Where did you keep it? मैले त्यो मेरो सिरानी मुनि राखेँ। I kept it under my pillow. I kept it under my pillow. तपाईँको काम के हो? What's your job? What's your job? म बेरोजगार छु बोल्नु पर्यो, I am unemployed. I am unemployed. म बेरोजगार छु बोल्नु पर्यो, I am unemployed. म जागिर खोज्दैछु बोल्नु पर्यो, I am searching for a job. म एउटा जागिरको खोज्दै, जागिरमा खोजीमा छु, जागिर खोज्दैछु। I am searching for a job.
म आफ्नै व्यवसाय चलाउँछु बोल्नु पर्यो। I run my own business. I run my own business. म एउटा कार्यालयमा काम गर्छु। I work in an office. I work in an office. तिमी कोसँग जान्छौ? Will you go with? Who will you go with? कोसँग जान्छौ तिमी? Who will you go with? म आफै जान्छु। I will go by myself. I will go by myself. So यी थिए आजका प्रश्न र केही उत्तरहरू जुन हामीले हाम्रो डेली लाइफमा चाहिँ बोलिरहने रहेका हुन्छन्। तपाईँले पनि जति पनि जान्नुहुन्छ त्यति तपाईँ आफू बोलेर चाहिँ प्र्याक्टिस गर्नुहोला। ओके, र मन पऱ्यो, राम्रो लाग्यो, लाइक र सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँको एउटा लाइक मेरो लागि प्रेरणाको काम गर्छ। ओके, सो लाइक गर्न चाहिँ नभुल्नुहोला है त। यदि मन पर्यो भने चाहिँ कमेन्ट पनि छोड्नुहोला। Okay, thank you so much for watching. See you in the next video.